सत्तारूढ दल नेकपामा किचलोसँगै यतिबेला पार्टी नै फुटको सङ्घारमा पुगेको छ। यस्तोमा दोस्रो ठूलो दलका हिसाबले कांग्रेसलाई सत्ता साझेदार बन्ने अवसर पनि प्राप्त हुनुलाई कतिपय कांग्रेसले अवसरका रूपमा पनि बुझेका छन्। सत्तारूढ दलमा देखिएको सम्भावित विभाजन र विभाजनमा आउने दुवै पक्षबाट कांग्रेसलाई सरकारको नेतृत्व गर्न गरिएको लोभलाग्दो प्रस्तावमा कांग्रेसजनमा आकर्षण पलाउनु वर्तमान नेतृत्वको स्वभावलाई हेर्दा आश्चर्य मान्नुपर्ने अवस्था छैन। तर कांग्रेसको हित चिताउने कतिपयले भने तत्काल हतारिएर सरकारमा जाने निर्णय कतै प्रत्युत्पादक हुने हो कि भन्ने चिन्ताले भने ग्रस्त छन्। गत निर्वाचनमा जनताले कांग्रेसलाई सत्तामा जाने जनादेश नदिएर प्रतिपक्षको भूमिकामा बस्ने जिम्मेवारी सुम्पेका हुन्। तर जनताबाट झन्डै 2/3 निकटको बहुमत समेत सत्ता सञ्चालनको जनादेश पाएको सत्तारूढ दल नेकपाले जनताबाट पाएको यो जनादेशको सम्मान भने गर्न सकेन। जनताले बडो विश्वासका साथ दिएको त्यो बहुमत यतिबेला नेकपाका लागि घाँडो बन्दै गएको संकेत मिल्न थालेको छ। पार्टीभित्रका वैचारिक र सैद्धान्तिक विचारभन्दा व्यक्तिगत कुण्ठा र पूर्वाग्रह अनि सत्ता र शक्तिको होडबाजीको शिकार यतिबेला सत्तारूढ दल नेकपा बन्दै गएको देखिएको छ। परिणामत संसदमा बहुमत प्राप्त पार्टी यतिबेला फुटको सङ्घारमा उभिएको स्थितिमा कांग्रेसलाई सत्ता सहेलको यो अवसर प्राप्त हुने संकेत मिलेको हो। सत्ता उक्लने यो अवसरलाई ग्रहण गर्ने र नगर्ने विषयमा यतिबेला कांग्रेसभित्रै अन्यलको स्थिति रहेको छ। कांग्रेसकै एक पक्ष सत्तामा जान हतारिनु नहुने तर्क गरिरहँदा अर्को पक्ष भने प्राप्त जिम्मेवारीबाट भाग्न नहुने भन्दै आएको सन्दर्भमा कांग्रेसले एकमुष्ट निर्णय भने लिन सकेको अवस्था छैन। तर यथार्थ के हो भने जनताको अभिमत र विश्वासको सम्मान कम्युनिस्टहरूले गर्नै सकेनन्, जसको प्रत्यक्ष लाभ आगामी निर्वाचनमा कांग्रेसलाई प्राप्त हुने निश्चित जस्तै छ। तर निर्वाचनका माध्यमबाट सत्तामा पुग्दा कांग्रेसलाई जुन सहजता प्राप्त हुने थियो त्यो अपुतालीका रूपमा प्राप्त सत्ताबाट सम्भव छैन। त्यसमाथि बितेका 3 वर्षमा कम्युनिस्टहरूले सत्ताका माध्यमबाट भित्र्याएका विकृति, सत्ताको चरम दोहनले स्थापित गरेका व्यथिति, भ्रष्टाचार लगायतका सबै अभियोगको हिस्सेदारका रूपमा पनि कांग्रेस स्थापित हुन पुग्दछ। अपुताली धनले पिरोल्छ भने झैँ सत्ताधारी पार्टीमा आएको फुटका कारण अपुतालीकै रूपमा प्राप्त सत्ता कांग्रेसका लागि फलिफापूर्ण यसर्थ पनि छैन कि 1.5 वर्षका लागि आएको सत्तासँगै विगत 3 वर्षको सबै गलत कामको जिम्मेवारी र जवाबदेहिता समेत कांग्रेसकै काँधमा आइपर्दछन्। यो यथार्थ बुझेका एक थरी कांग्रेस तत्कालै सरकारमा जाने निर्णयमा पार्टी जानै हुँदैन भन्ने अडानमा रहेका छन्, जुन यथार्थ पनि हो। तर कांग्रेसका लागि सत्ताका भावी दिन कति कष्टपूर्ण र अलोकप्रिय हुनेछ भन्नेतर्फ कुनै विश्लेषण नै नगरेर मात्रै झण्डाको आकर्षण पाल्नेहरूको एउटा जमात भने सत्तामा जानै पर्ने हुटुटीमा लागेको छ, जुन स्वयं पार्टी र यसको भविष्यकै लागि हितकर छैन। यति बेला समग्र कांग्रेसले सत्ताको लोभ र आकर्षण त्यागेर सोच्नै पर्ने भएको छ। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।